दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। प्रेम आलेलाई मागेको मन्त्रालय र पार्टीको जिम्मेवारी। एमालेबाट निर्वाचित जनप्रतिनिधिलाई भित्र्याउन एकीकृत समाजवादीले मित्रवत वातावरण बनाउने। माओवादी केन्द्रको स्थायी समिति बैठक सुरु। एमालेको वडा अधिवेशन शनिबार सुरु हुँदै ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गर्ने। एकीकृत समाजवादीमा 437 नेतालाई जिम्मेवारी, खनालको पद, सम्मानित नेता, कार्यविभाजनप्रति असन्तुष्टि। गृहमन्त्री खाँडले गरे 12 सिडिओको सरुवा। तिनै तहको चुनाव एकसाथ गर्न छलफल। अन्तरिक्षमा पहिलो पटक फिल्मको छायाङ्कन गरेर फर्कियो रुसी फिल्म टोली। कुस्मामा आन्तरिक पर्यटनको घुइँचो, बन्जी जम्प गर्न पाइँदैनन् पालो।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। प्रेम आलेलाई मागेको मन्त्रालय र पार्टीको जिम्मेवारी। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले भाग्यमानी ठानिरहेका छन्। उनले मागेको मन्त्रालय पाए। पर्यटनमा आउने उनको चाहना थियो र पाए। नेकपा एकीकृत समाजवादीमा पनि उनले मागेको जिम्मेवारी पाएका छन्। सुदूरपश्चिम प्रदेशको इन्चार्ज पाएका छन्। नेकपा एकीकृत समाजवादीबाट सरकारमा सहभागी 3 मन्त्रीले विभागीय जिम्मेवारी पाएका छैनन्। विरोध खतिवडा, रामकुमारी झाँक्री र किसान श्रेष्ठले कुनै पनि फाँट या विभाग हेर्ने जिम्मेवारी पाएनन्। तर आलेलाई सुदूरपश्चिम प्रदेश सह इन्चार्ज समेत दिएको छ। यसैगरी स्वास्थ्य राज्य मन्त्री भवानी खापुङले पनि तेह्रथुम जिल्ला इन्चार्ज पाएका छन्। उनी तेह्रथुमबाट प्रत्यक्ष निर्वाचित सांसद पनि हुन्। त्यहाँ उनी लोकप्रिय छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमालेबाट निर्वाचित जनप्रतिनिधिलाई भित्र्याउन एकीकृत समाजवादीले मित्रवत वातावरण बनाउने। नेकपा एमालेबाट विभाजित भई बनेको नेकपा एकीकृत समाजवादी पार्टीले एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूलाई आफ्नो पार्टीमा भित्राउन पहल गर्ने भएको छ। त्यसका लागि उपयुक्त वातावरण सिर्जना गर्ने निर्णय समेत उसले गरेको छ। एकीकृत समाजवादीले पार्टी कमिटीहरूमा पठाएको अन्तर्पार्टी निर्देशन आपनी 2 मा यसबारे विस्तृत उल्लेख गरिएको छ। निर्वाचन आयोगले प्रदेशसभा र स्थानीय तहमा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूलाई एमालेमा रहने वा समाजवादीमा प्रवेश गर्ने निर्णय गर्न समय सीमा तोकेको थियो। यो समय अवधिभित्र आफ्नो पार्टीका पक्षमा शनाखत गर्न नसकेका जनप्रतिनिधिहरूलाई लक्षित गरेर एकीकृत समाजवादीले पहल अघि बढाउने निर्णय गरेको हो। विविध कारणले हाम्रो पार्टीमा शनाखत गरी आउन असमर्थ देखिएका जनप्रतिनिधिहरूलाई पार्टीमा प्रवेश गराउन, सहयोगी बनाउन तथा मित्रवत वातावरण निर्माण गर्न पहल गर्ने अन्तर्पार्टी निर्देशन 2 को बुँदा नम्बर 20 मा उल्लेख गरिएको छ। एकीकृत समाजवादीले आफ्नो पार्टीमा प्रवेश गर्न चाहनेहरूका लागि अनुकूल वातावरण तयार गर्न सबै तहमा एक राजनीतिक संवाद गर्ने संयन्त्र बनाई कार्य गर्ने समेत अन्तर्पार्टी निर्देशनमा उल्लेख गरेको छ। त्यस्तै एक वडा 100 सङ्गठित सदस्य र 1000 पार्टी सदस्य निर्माण गर्ने अभियान सञ्चालन गर्ने निर्णय समेत गरेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। माओवादी केन्द्रको स्थायी समिति बैठक सुरु। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक सुरु भएको छ। पार्टी मुख्यालय पेरिस डाँडामा बोलाइएको बैठक बिहान 8:30 बजेबाट बसेको हो। स्थायी समिति सदस्यहरूमध्ये अर्थमन्त्री जनार्दन शर्मा, ऊर्जा मन्त्री पम्फा भूषाल, शिक्षा तथा विज्ञान प्रविधि मन्त्री देवेन्द्र पौडेल, प्रवक्ता कृष्णबहादुर महरा लगायतको उपस्थिति रहेको छ। त्यसैगरी बैठकमा स्थायी समिति सदस्य मातृका प्रसाद यादव, हरिबोल गजुरेल, गिरिराज मणि पोखरेल, लीलामणि पोखरेल, शक्ति बस्नेत, नारायण काजी श्रेष्ठ लगायत सबै जसोको उपस्थिति रहेको पेरिस डाँडाको बैठकमा सहभागी एकजना नेताले जानकारी दिनुभएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमालेको वडा अधिवेशन शनिबार सुरु हुँदै ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गर्ने। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यही कार्तिक 6 गते वडाहरूको अधिवेशन शनिबारदेखि सुरु गर्ने भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट सबै स्थानीय तहका वडाहरूको अधिवेशन एकसाथ उद्घाटन गर्ने एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभएको छ। शनिबार बिहान 11 बजे पार्टी अध्यक्ष केपी शर्मा ओलीले देशभरका इन्टरनेटको पहुँच भएका वडाहरूको अधिवेशन एकसाथ भर्चुअल माध्यमबाट उद्घाटन गर्ने तयारी गरिएको उहाँले जानकारी दिनुभएको छ।
यसैलाई नै औपचारिक उद्घाटन मानेर अधिवेशनको कार्यक्रम अघि बढ्ने एमाले जनाएको छ। हालै ललितपुरको गदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा सम्पन्न विधान महाधिवेशनले एमाले अधिवेशनको कार्यतालिका तय गरेको थियो। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन मङ्सिर 10 देखि 12 गतेसम्म बुटवलमा गर्ने कार्यतालिका तय गरिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एकीकृत समाजवादीमा 437 नेतालाई जिम्मेवारी, खनालको पद सम्मानित नेता, कार्यविभाजनप्रति असन्तुष्टि। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 335 सदस्यीय केन्द्रीय समिति र 34 सदस्यीय 3 केन्द्रीय आयोग सहित 437 केन्द्रीय नेताहरूको कार्यविभाजन गरेको छ। पदाधिकारीदेखि नै जम्बो कमिटिको अभ्यासमा अगाडि बढेको एकीकृत समाजवादीले कार्यविभाजनसम्म पुग्दा 34 जना केन्द्रीय सदस्य पनि थपेको छ। 21 असोजमा बसेको स्थायी समिति बैठकले 301 सदस्यीय केन्द्रीय समिति र 701 जनाको केन्द्रीय परिषद बनाउने निर्णय सार्वजनिक गरेको थियो। त्यही बैठकले 18 जनाको पदाधिकारी संख्या बढाएर 22 पुर्याएको थियो। शनिबार 34 जना नेता थपेर कार्यविभाजन गरिएको सर्कुलर सार्वजनिक भएको छ। जसअनुसार अध्यक्ष माधव कुमार नेपाललाई पार्टीको समग्र नेतृत्व र संघीय संसदीय दलको नेताको जिम्मेवारी दिएको छ भने झलनाथ खनाललाई सम्मानित नेताका रूपमा विदेश विभाग प्रमुखको जिम्मेवारी दिएको छ। त्यस्तै तेस्रो वरीयताका नेता मुकुन्द न्यौपानेलाई उद्योग वाणिज्य विभाग प्रमुख तथा उद्योग व्यवसाय फाँट इन्चार्ज र चौथो वरीयतामा रहेका नेता प्रदीप नेपाललाई प्रतिष्ठानको इन्चार्जको जिम्मेवारी तोकिएको छ। केन्द्रीय सदस्य तथा पार्टी कार्यालय उपसचिव मोहन गौतमले नेताहरूको कार्य विभाजनसँगै केन्द्रीय विभाग र फाँटहरूले पनि तत्काल पूर्णता पाउने र पार्टी नयाँ योजना र गतिका साथ संगठन निर्माणमा केन्द्रित हुने बताएका छन्। कार्यविभाजनसँगै विभाग र फाँटहरूले पनि तत्काल पूर्णता पाउँछन्। पार्टी नयाँ योजना र गतिका साथ देशभर संगठन निर्माणमा केन्द्रित हुनेछ उनले भनेका छन्। एकीकृत समाजवादीले सर्कुलरमै 3 महिनाभित्र वडा तहसम्म पार्टी कमिटीहरू निर्माण गरिसक्न निर्देशन दिएको छ। त्यस्तै जनसंगठन कमिटीहरू पनि तलसम्म विस्तार गर्न भनिएको छ। एउटै जिल्लाका आधा दर्जनदेखि एक दर्जनसम्म केन्द्रीय सदस्य बनेका छन् भने केहीले 2 देखि 3 वटासम्म जिम्मेवारी पनि पाएका छन्। मन्त्रीहरूमध्ये राज्यमन्त्री भवानी खापुङलाई मात्र तेह्रथुम जिल्लाको इन्चार्ज तोकिएको छ। शनिबार सार्वजनिक भएको सर्कुलर अनुसार उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेलाई राजकीय मामिला विभाग प्रमुख र बागमती प्रदेश संसदीय दलका नेता प्रवेश हमाललाई पार्टी स्कुल विभाग प्रमुख, धर्मेन्द्र बस्नेतलाई प्रदेश 1 इन्चार्ज, केदार न्यौपानेलाई बागमती प्रदेश इन्चार्ज, केशवलाल श्रेष्ठलाई गण्डकी प्रदेश इन्चार्ज, धर्मनाथ प्रसाद शाहलाई प्रदेश 2 इन्चार्ज, जयन्ती राईलाई मामिला फाँट इन्चार्ज तोकिएको छ। त्यस्तै महासचिव डाक्टर बेदुराम भूषालले संगठन विभाग प्रमुख र राष्ट्रिय सभा दलको नेताको जिम्मेवारी पाएका छन्। उपमहासचिव प्रकाश ज्वालालाई संगठन विभाग प्रमुख तथा कर्णाली प्रदेश इन्चार्ज, अर्का उपमहासचिव डाक्टर गंगालाल तुलाधरलाई केन्द्रीय कार्यालय तथा विपद व्यवस्थापन र शिक्षा विभाग प्रमुख, डाक्टर विजय पौडेललाई मोर्चा इन्चार्ज तथा अर्थ योजना विभाग प्रमुख, जगन्नाथ खतिवड़ालाई प्रचार विभाग प्रमुख तथा संचार फाँट इन्चार्जको जिम्मा दिएको छ। सचिव भगवत विश्वासीलाई लुम्बिनी प्रदेश इन्चार्ज, गरिमा शाहलाई सुदूरपश्चिम इन्चार्ज, नागेन्द्र चौधरीलाई वन तथा वातावरण विभाग र स्वास्थ्य विभाग प्रमुख, राजेन्द्र राईलाई प्रदेश 1 इन्चार्ज तथा प्रदेश 1 संसदीय दलको नेताको जिम्मेवारी तोकिएको छ। जीवनराम श्रेष्ठलाई बागमती प्रदेश सह इन्चार्ज, संघीय संसदीय विभाग प्रमुख र काठमाडौँ जिल्ला इन्चार्ज तथा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई मन्त्रीकै जिम्मेवारी तोकिएको छ। त्यस्तै स्थायी समिति सदस्य पूर्वादत्त पन्तलाई भौतिक योजना विभाग प्रमुख, कल्याणी खड्कालाई प्रदेश 2 सह इन्चार्ज र रौतहट जिल्ला इन्चार्जको जिम्मेवारी तोकिएको छ। गोविन्द कोइरालालाई सहकारी तथा गरिबी निवारण विभाग प्रमुख, गौरा परसाई कोइरालालाई समाज कल्याण विभाग प्रमुख, चुडामणि विकट जङ्गलीलाई गण्डकी प्रदेश सह इन्चार्ज, तुलबहादुर गुरुङलाई गण्डकी प्रदेश कमिटी अध्यक्ष, बलराम बास्कोटालाई कृषि तथा भूमि सुधार विभाग प्रमुख र किसान फाँट इन्चार्ज, भानुभक्त जोशीलाई जलस्रोत सिँचाइ तथा ऊर्जा विभाग प्रमुख, रतेश्वर गोइतलाई प्रदेश 2 सह इन्चार्ज, रामचन्द्र यादवलाई प्रदेश 2 प्रदेश कमिटी अध्यक्षको जिम्मेवारी तोकिएको छ। यस्तै भरत कुमार श्रेष्ठको अध्यक्षतामा लेखा आयोग, शिवबहादुर देउजाको अध्यक्षतामा केन्द्रीय अनुशासन आयोग र माधव पौडेलको अध्यक्षतामा निर्वाचन आयोग पनि गठन गरिएको छ। तीनवटै आयोग 34-34 सदस्यीय रहेका छन्। केन्द्रीय कमिटी गठन र जिम्मेवारी बाँडफाँडलाई लिएर नेकपा एकीकृत समाजवादीमा असन्तुष्टि पनि सार्वजनिक भएको छ। अनेरा सोभिउका अध्यक्ष सुरेश पराजुलीले जिम्मेवारी बाँडफाँडमा विधि पद्धति लत्याइएको भन्दै सामाजिक सञ्जाल मार्फत असन्तुष्टि व्यक्त गरेका छन्। माधव नेपालको नेतृत्वमा 11 सदस्यीय केन्द्रीय सचिवालय माधव कुमार नेपाल, झलनाथ खनाल, मुकुन्द न्यौपाने, राजेन्द्र प्रसाद पाण्डे, प्रवेश हमाल, जयन्ती राई, डाक्टर बेदुराम भूषाल, प्रकाश ज्वाला, डाक्टर गङ्गालाल तुलाधर, डाक्टर विजय पौडेल र जगन्नाथ खतिवडा रहेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। गृहमन्त्री खाँडले गरे 12 सिडिओको सरुवा। गृहमन्त्री बालकृष्ण खाँडले 12 जना प्रमुख जिल्ला अधिकारी सिडिओको सरुवा गरेका छन्। दशैं सकिन नपाउँदै गृह मन्त्रालयले आइतबार मन्त्री स्तरीय निर्णय गरेर 12 सिडिओको सरुवा गरेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। तिनै तहको चुनाव एकसाथ गर्न छलफल। राज्यले चाहँदा तीन चुनाव एकैचोटि गर्न सकिन्छ। यसो गर्दा राज्यको खर्च र मतदाताको समय बचत हुन्छ। भोजराज पोखरेल पूर्व प्रमुख निर्वाचन आयुक्त। तीन चुनाव एकसाथ गर्न प्रतिनिधि सभाले आफैले आफैलाई मारेर संकल्प प्रस्ताव पास गर्नुपर्छ, अरू उपाय छैन। टीकाराम भट्टराई संविधानविद। गठबन्धन मन्त्री परिषदले पूर्णता पाएको छ, तर चुनाव निर्धारित समयमा हुन्छ कि छिटो भन्ने अन्यल टरेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवा सुरुमा स्थानीय तहको चुनाव गर्ने पक्षमा छैनन्। सहयोगी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सुरुमा संसदीय चुनावमा जान अनिच्छुक छन्। मिलन बिन्दु खोज्न तिनै तहको चुनाव एकैपटक गर्न प्रस्ताव गठबन्धनभित्र प्रवेश भएको छ। स्थानीय तहको चुनावमा पार्टीले राम्रो गर्न सक्छ भन्नेमा देउवा ढुक्क नरहेको काङ्ग्रेसकै नेताहरू बताउँछन्। स्थानीय तहका पछिल्ला दुई चुनाव 2054 र 2074मा एमाले एकलौटी जस्तो बनायो। गत चुनावमा त माओवादीसँग मिल्दा पनि काङ्ग्रेसले राम्रो गर्न सकेन। यसपालि पनि त्यस्तै भयो भने संसदीय चुनावको माहौल बिग्रिन्छ। त्यसैले स्थानीय तहको चुनाव पहिल्यै गर्न हुन्न भन्ने प्रधानमन्त्री देउवाको धारणा छ। काङ्ग्रेसका एक नेता भन्छन्, संसदीय चुनाव छिटो गर्न भने काङ्ग्रेसका सबैजसो नेता सहमत छन्। यो सरकार जति चल्यो भोट त्यति नै घट्ने हो। कम्युनिस्टहरूबीच सम्बन्ध तिक्त भएको यही मौकामा चुनाव गर्नुपर्छ भन्ने मत काङ्ग्रेसभित्र बलियो छ। काङ्ग्रेसका ती नेता भन्छन्, धेरैजसो प्रभावशाली नेताहरू संसद बाहिर रहेकाले सक्दो छिटो चुनावको पक्षमा रहेका छन्। उता माओवादी केन्द्रका अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सकेसम्म चुनाव पर धकेल्ने पक्षमा छन्। छिटो गर्ने हो भने तिनै तहको चुनाव एकैपटक गर्ने प्रस्ताव दाहालले काङ्ग्रेससँग राखिसकेका छन्। अब लगत्तै संसदीय चुनाव हुने सम्भावना छैन। दाहालको भनाई उद्धृत गर्दै निकट नेताले भने, बरु अब तीनवटै निर्वाचन एकैपटक गर्नुपर्छ। प्रधानमन्त्री देउबासँग यो प्रस्ताव राखिएको छ। काङ्ग्रेस नेता शेखर कोइरालाले आफूहरूसँगको भेटमा पनि दाहालले तीन निर्वाचन एकैसाथ गर्ने प्रस्ताव राखेको बताएका छन्। केही समयअघि प्रचण्ड र मेरो भेट भएको थियो। तिनै चुनाव एकैपटक गर्ने प्रस्ताव उहाँको छ। उनले भने, तर सबै चुनाव एकैपटक गर्न सहज छैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। अन्तरिक्षमा पहिलो पटक फिल्मको छायाङ्कन गरेर फर्कियो रुसी फिल्मी टोली। अन्तरिक्षमा पहिलो पटक चलचित्रको छायाङ्कन गरेर चलचित्र च्यालेन्जको टोली फर्किएको छ। रुसी फिल्मी टोलीले 12 दिनसम्म अन्तरिक्षमा करिब 40 मिनट लामो दृश्यको छायाङ्कन गरेको हो। चलचित्र च्यालेन्जको छायाङ्कनका लागि नायिका युरिका पेरेसिल्ड, निर्देशक क्लिम सेपिङसँगै अन्तरिक्ष यात्री ओले नाबिस्की पनि फर्किएका छन्। ओले 191 दिनदेखि अन्तरिक्षमा थिए। यो टिम आइतबार नेपाली समय अनुसार बिहान 7 बजे अन्तरिक्षबाट फर्किएको थियो। उनीहरूले बिहानको 10:15 बजे काजाकिस्तानमा अवतरण गरेका थिए। अवतरणपछि सबै सदस्यहरू सुरक्षित रहेको बताइएको छ। तिनैजनालाई रुसी हेलिकप्टरबाट काजाकिस्तानको कारागण्डा सहरमा पुर्याइएको छ। त्यहाँ विश्राम गरेपछि उनीहरूलाई रुसको स्टार सिटीमा चेक जाँचका लागि लगिनेछ।
पेरिसिल्ट र सेपिङको चलचित्र छायाङ्कनका लागि अक्टोबर 5मा ISS मा पुगेका थिए। एक अन्तरिक्ष यात्रीको ज्यान बचाउनका लागि अन्तर्राष्ट्रिय स्पेस स्टेसनमा उडान भर्ने एक महिला डाक्टरको कथामा यो चलचित्र निर्माण गरिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, कुस्मामा आन्तरिक पर्यटनको घुइँचो, बन्जी जम्प गर्न पाइँदैन पालो। चितवनका विमल छेत्री बन्जी जम्प गर्न आइतबार पर्वत सदरमुकाम कुस्मा बजार गएका थिए, तर अग्रिम टिकट बुक नलिएकाले उनले बन्जी जम्प गर्न पाएनन्। अर्को पटक आउने भन्दै उनी फर्किए। दशैंमा लामो बिदा भएकाले त्यही मौका छोपेर साहसिक खेलका लागि गएका उनको धोको बन्जी जम्प गर्नेहरूको भिडकै कारण पछि धकेलियो। बन्जी जम्प गर्ने भनेर टीकाको भोलिपल्टै चितवनदेखि त्यहाँ गएको त पालै नपाइने रहेछ। पहिले नै बुक गरिएन। गएपछि सिधै जम्प गर्न पाइन्छ होला भनेको थिएँ। अब अर्को बिदालाई छोप्ने गरी बुक गरेर जानु पर्ला, उनले भने। बन्जी नगरे पनि अरू एडभान्चर गेमहरूमा त रमाइयो। पर्वत यात्रा रमाइलो भयो।